सबैमा नमस्ते। रिपोर्ट चेक गराउन जाने बेलामा हामीलाई के के कुरा थाहा हुनुपर्छ भन्ने कुराको म आज तपाईँलाई भन्न गइरहेको छु। त्यो कारणले गर्दा हजुरले ध्यान दिएर र विचार गर्नुहोला र सुन्नुहोला है। र मैले के के भन्दैछु यो एक दुईचोटि हेर्नुहोला र आफ्नो रिपोर्ट अगाडि राखेर अनि यो भिडियो पनि हेर्नुहोला, त्यसपछि तपाईँले क्लियरली बुझ्नुहुनेछ है। सुरुमा तपाईँको टपिक के हो तपाईँलाई थाहा हुनु पर्यो। यदि तपाईँ मार्केटिङ हुनुहुन्छ भने कस्टमर सेटिस्फ्याक्सन या समथिङ खालको हुनुपर्छ है। यदि फाइनेन्स हो भने चाहिँ फाइनेन्सियल पर्फर्मेन्स अफ the कुनै कम्पनीसँगको रिलेटेड हुन्छ। त्यो कारणले गर्दा टपिक पनि थाहा हुनु पर्यो र फाइनेन्स हो भने कम्पनीको नाम आउँछ, त्यो कारणले गर्दा नाम चाहिँ याद हुनु पर्यो है। तपाईँको टपिकमा आफू जाने गन्तव्य कहाँ हो र कसरी जाने भन्ने कुराको यो दुइटाको डेफिनेसन हो। टपिक यो भयो होइन। टपिक अब तपाईँको के हुन्छ भने तपाईँ कहाँ जाने भन्ने कुरा यो हो, तर कहाँ जाँदाखेरि कुन बाटो जाने र ठ्याक्क कुन वेले गइयो भने पार के हुन्छ भन्ने कुराको यो दुइटाको मिल्दाजुल्दो छ है। त्यो कारणले गर्दा टपिक कस्टमर सेटिस्फ्याक्सन कुनै कम्पनी आउन पनि सक्यो मार्केटिङ भने पार है, तर कुन कम्पनी गर्दा होस् भनेर ठ्याक्क सरले चेक गराउँदा फ्याट्ट सोध्यो भने त्यो बेलामा अब म यो कम्पनी गर्दैछु भनिदिन्छ। अनि टपिक के हो भनेर फ्याट्ट सोद्धा त्यो बेलामा कम्पनी मेरो यो हो भनेर भन्न सक्ने हुनु पऱ्यो है। अब यदि फाइनेन्स हो भने पार तपाईँको रिपोर्ट अनुसार हुन्छ, कसैको 5 वर्ष हुन्छ, कसैको 6 वर्ष हुन्छ, कसैको 3 वर्ष हुन्छ। तपाईँले के गर्नु पर्यो भने पार च्याप्टर 2मा चाहिँ फोकस गर्नु पर्यो है। च्याप्टर 2मा त्यहाँ पहिलो टेबलमा हेर्नु पर्यो कति वर्षको डेटा युज भयो। मैले तपाईँलाई अहिले 5 वर्षको भनेर तपाईँलाई फ्याट्ट 5 वर्षको हुन्छ भनेर तपाईँलाई भन्यो भने पार तपाईँले रिपोर्टमा नहेरिकन सिधै भन्नुहुन्छ। अनि त्यसले गर्दाखेरि बाइचान्स तपाईँको 3 वर्षको युज हुनु पनि सक्छ। सुपरभाइजरले जे भन्नुभएको त्यसै अनुसार गर्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ भने तपाईँले मिस्टेक हुन्छ, त्यसपछि सरले तपाईँलाई गाली गर्नुहुन्छ। त्यो कारणले गर्दा मैले तपाईँलाई राम्रोसँग भन्दाखेरि आफ्नो रिपोर्टको तपाईँको जे हुन्छ त्यो अनुसार गर्नु पर्यो। रिपोर्टको टेबलमा हेर्ने भने 5 वर्षको छ भने 5 वर्षकै भन्नु पर्यो, 6 वर्षको युज भए भने 6 वर्षको हुनु पर्यो। कसरी हुन्छ भने 2078 या 79 यसरी इयरहरू 5 वर्षको हुन्छ कि। तपाईँ के हुन्छ भने 2077, 78, 2079 अनि 80, 2080, 81, 2081, 82, 2000, 1, 2, 3, 4, 5, 5 वर्ष आयो है। 5 वर्षको मैले एउटा स्याम्पल लेखिरहेको। तपाईँको यति मध्येमा 5 वर्षको पनि हुन सक्यो। 90%को स्टुडेन्टको चाहिँ तपाईँको 5 इयर्सकै युज हुन्छ। तर कहिलेकाहीँ चाहिँ सरले कोही 10 वर्ष, कोही 3 वर्ष भनेर गरिरहनु भएको, तर मिनिमम र म्याक्सिमम हुनुपर्ने भनेको तपाईँको 5 वर्षको डेटा हो है। अनि त्यसपछि फाइनेन्सियल टुल्स भनेको के हो भने चाहिँ कुन कुन हामीले डाटाहरू युज गरेर चाहिँ हामीले च्याप्टर 2मा टेबल र फिगर गराउने भन्ने कुरा हो है। For example, profitability analysis of Nabil Bank छ भने चाहिँ प्रोफिटसँगको रिलेटेड डेटाहरू यहाँ हुन्छ, हामीले फर्मुला लाएर यहाँ गरिरहेको हुन्छौँ है। जस्तो फर इक्जाम्पल अब प्रोफिटाबिलिटीसँग मिल्दोजुल्दो के हुन्छ, नेट प्रफिट मार्जिन हुन्छ, आरओए हुन्छ, आरओई हुन्छ है। नेट प्रफिट मार्जिन भइहाल्यो, त्यसपछि तपाईँको नेट इन्ट्रेस्ट इन्कम, जति पनि पैसा आउने सम्बन्धी प्रफिट रिलेटेडको कुराहरू छ सबै राख्न मिल्छ है। अनि त्यसपछि के छ भने मेथड, हामीले मेथड कुनबाट युज गरेर रिपोर्ट गराएको त तपाईँको के भन्छ रिसर्च डिजाइनमा चाहिँ त्यो तपाईँको रिसर्च डिजाइनमा चाहिँ त्यहाँ हुन्छ, मेथोडोलोजीको पहिलो सेक्सनमा त्यहाँ हुन्छ कुन मेथड युज गरेको छ भनेर। म्याक्सिममको चाहिँ डिस्क्रिप्टिभ रिसर्च डिजाइन युज हुन्छ है। अनि त्यसपछि के आयो भने साइटेसन। साइटेसन भने कस्तो भने कुनै पनि मान्छेले आफ्नो डेफिनेसन आफ्नो बुक या जर्नलमा पब्लिस गरेको छ, तर हामीले हाम्रो रिपोर्टमा चाहिँ उसको नाम र उसको डेफिनेसन हामीले युज गर्छौँ भने पार उसलाई चाहिँ हामीले क्रेडिट दिनुपर्छ। क्रेडिट दिने मतलब के हो भने पार चाहिँ उसको डेफिनेसन युज गरे बापत चाहिँ उसले चाहिँ कति सालमा पब्लिस गरेको, उसको फुल नेम सरनेम के हो, त्यसपछि त्यहाँबाट फर्स्ट नेम के हो, त्यो कुराहरू चाहिँ हामीले रिपोर्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि अगाडिपट्टि युज गर्दा उसको थर र डेटहरू गरिन्छ। जस्तो भण्डारी, जस्तो अविनाश भण्डारी भनौँ है, अविनाश भण्डारी 2018 यस्तो खालको छ भने पार चाहिँ हामीले अगाडिपट्टि यसरी यो मात्रै युज गर्छौँ है, कमा दिएर 2018मा चाहिँ भण्डारी अविनाश भण्डारीले चाहिँ एउटा कुनै डेफिनेसन चाहिँ पब्लिस गरेको हुन्छ। तर हाम्रो डेफिनेसनमा चाहिँ के गर्छ कि त अगाडिपट्टि राखेर यसको नाम राखेर सिधै यसरी गरेर एक्सप्लेनेसन हुन्छ कि अगाडिपट्टि चाहिँ एक्सप्लेनेसन भएर लास्टमा यो नाम हुन्छ है। तर अविनाश भण्डारी 2018, त्यसपछि बुक हो भने पार चाहिँ जस्तो फाइनेन्सियल पर्फर्मेन्स अफ कुनै बुक होइन, त्यसपछि एडिसन यति प्लेस काठमाडौँमा चाहिँ पब्लिस भएको, अनि यो भएर चाहिँ लास्टमा त्यो रिफरेन्समा लेखिन्छ नि, हो यो कुरा हो है। अगाडिपट्टि चाहिँ डेट हो, यो मान्छेले चाहिँ यति सालमा आफ्नो बुक या जर्नल या आर्टिकल पब्लिस गरेको हुन पनि पायो, नहुन पनि पायो। अनपब्लिस छ भने पार चाहिँ त्यहाँ त्यो तपाईँको एडिसन र प्लेस नेम हुँदैन है। बुक हो भने पार, जर्नल भने पार पब्लिस भएको भने पार जर्नल नम्बर हुन्छ इन्डिङमा, रिफरेन्स या बिब्लियोग्राफीमा चाहिँ त्यहाँ लेखिएको हुन्छ है। अनि त्यसपछि फर्मुला, तपाईँले फाइनेन्सियल पर्फर्मेन्स या कुनै एउटा रिपोर्ट गर्नु जस्तो profitability analysis of Nobel Bank गर्दै हुनुहुन्छ भने पार चाहिँ तपाईँले फाइनेन्सियल टुल्समा त लेख्नु पऱ्यो, आरओए, आरओई, आरओए, त्यसपछि नेट प्रफिट मार्जिन होइन, इन्ट्रेस्ट के के लेख्नुभयो भने सबैको यो फर्मुला चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो। फर्मुला चाहिँ जे जे यहाँ युज गर्नुभयो त्यसको फर्मुला थाहा हुनु पऱ्यो। त्यसपछि तपाईँलाई चाहिँ आफ्नो अब्जेक्टिभ्स के हो त, आफ्नो अब्जेक्टिभ रिपोर्टको तपाईँले रिपोर्ट टपिक पनि गराउनु पऱ्यो, त्यसपछि कम्पनी नाम राखेर गर्नुभयो, त्यसपछि साइड यो पनि गर्नुभयो, यो पनि गर्नु, तर यो पनि गर्नुभयो, त्यसपछि तपाईँको फर्मुला पनि गर्नुभयो। अब यिनी कुरा सबैले प्रपोजल गर्ने बेलामा तपाईँले फाइनल यिनी कुरा सबै पाइसकेपछि बल्ल तपाईँले यो सबै कुरा पहिले पाउनुपर्छ है। पहिले अब्जेक्टिभ गराएर होइन, हामीले पहिला फाइनेन्सियल टुल्स र मेथड्स, साइटेसन, कम्पनीको नाम, त्यसपछि बल्ल हामीले प्रब्लम र अब्जेक्टिभ चाहिँ सँगसँगै गराउने हो बल्ल है। प्रपोजल गराउने बेलामा पनि त्यो ख्याल गर्नुपर्छ। त्यो कारणले गर्दा प्रब्लम र स्टेटमेन्ट अफ प्रब्लम अनि अब्जेक्टिभ चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले याद गर्नु, घोकेर हुन्छ कि याद गरेर हुन्छ कि या तपाईँले जसरी हुन्छ बुझेर हुन्छ, तपाईँलाई त्यो कुरा थाहा हुनु पर्यो। किन भन्दा समस्या जे हो उद्देश्य त्यही राखेको हुन्छ, समस्याबाट नै बल्ल उद्देश्य आउने हो नि त। त्यो कारणले गर्दाखेरि हामीले सल्भ गर्न के गरिरहेको छौँ, ब्याङ्कमा सपोज ब्याङ्कको केही समस्या थियो र हामीले रिपोर्ट समस्या देखियो, त्यसलाई नै हामीले त्यसलाई कन्भर्ट गरेर उद्देश्यमा कन्भर्ट गरेर चाहिँ हामीले एउटा रिपोर्ट या प्रपोजल बनाउन सुरु गर्यो। त्यसपछि तपाईँलाई फाइन्डिङ्स थाहा हुनु पर्यो। फाइन्डिङ्स थाहा हुनको लागि के गर्नुपर्छ भनेपछि चाहिँ तपाईँले टेबल हेर्नुभयो भने यहाँ फ्लक्चुएसन हुन्छ, जस्तो यहाँ 10 छ भने यहाँ 9 हुन पायो, यहाँ 8 हुन पायो, यहाँ 12 हुन पायो भन्दा यहाँ चाहिँ तपाईँको 11 हुन पायो भने हेर्दा फ्लक्चुएसन छ नि, के भयो त भन्दाखेरि 2077 र 78मा चाहिँ 10, यहाँ पर्सेन्टेज हेर्ने भने 10%ले बढी ऊ छ होइन, 10% छ रेसियो एउटा नेट प्रफिट मार्जिनको है, यो 10% छ। यहाँ तपाईँको 9 छ भने पार, यहाँ 8 छ भने पार चाहिँ यहाँ बढ्यो नि एक्कासी फेरि घट्यो हो। यो फ्लक्चुएसन के कारणले गर्दा हुनसक्छ, त्यहाँ तपाईँको टेबल फिगरमा चाहिँ एक्सप्लेनेसन भएको हुन्छ, त्यो तपाईँले पढ्नु पर्यो है। हरेक स्टुडेन्टको फरक हुन्छ, त्यो कारणले गर्दा मैले तपाईँलाई अहिले यत्तिकै भन्न मिल्दैन, तपाईँले रिपोर्ट आफ्नो अनुसारले चाहिँ एकचोटि पढ्नुपर्छ है। अनि त्यसपछि नभए तपाईँले मेजर फाइन्डिङ्स भन्ने एउटा सेक्सन हुन्छ रिजल्ट एनालाइसिस पछिको, त्यो चाहिँ सर र पढेर याद गर्नु पर्यो है। त्यसपछि डाटा, कुन कुन डेटा युज गर्ने हो, प्राइमेरी हो कि सेकेन्डरी हो। अब प्राइमेरी हो भने तपाईँको म्याक्सिमम् मार्केटिङमा युज हुन्छ है। प्राइमेरी डाटा भने कस्तो भने सर्वे गरेको डेटा, जस्तो तपाईँले कोही क्वेसन सोध्नुहुन्छ, कसैलाई सोध्नुभयो, त्यसपछि त्यसबाट आएको रिजल्टलाई चाहिँ हामीले प्राइमेरीमा त्यो क्वेसनबाट आएको रेस्पोन्सलाई चाहिँ युज गरेर हामीले कुनै रिपोर्ट गराउँछौँ भने त्यो प्राइमेरीमा पऱ्यो है। तपाईँको होइन, तपाईँको के गर्यो भने तपाईँलाई होइन, अब सेकेन्डरी हामीले डेटा युज गरेको जस्तो कुनै कम्पनी फाइनेन्स सेक्टरमा चाहिँ तपाईँको कम्पनीको नाम छ, फाइनेन्सियल पर्फर्मेन्स छ, फाइनेन्सियल एनालाइसिस छ, प्रोफिटाबिलिटी भनौँ, एसेट भनौँ, जति पनि एकाउन्टमा हाम्रो सेक्सनहरूमा जति पनि हेडिङ युज हुन्छ एकाउन्ट या फाइनेन्समा होइन, एक त्यो ब्यालेन्स सिटदेखि लिएर पिएल एकाउन्टदेखि लिएर ट्रेडिङ एकाउन्टदेखि जति पनि हेडिङहरू युज हुन्छ त्यो सबै सेकेन्डरीमा, त्यसको अगाडिपट्टि त्यो हेडिङ हुन्छ, त्यसपछि कम्पनी नाम भयो भने तपाईँको सेकेन्डरी डेटा युज भयो। सेकेन्डरी डेटा भनेको कस्तो भने चाहिँ अलरेडी पब्लिस भएको, जुन चाहिँ अरूले रिजल्ट सबै पब्लिस गरेको, त्यसैको आधारमा हामीले कम्पेरिजन गरेर या एनालाइसिस त्यसको गरेर हामीले रिपोर्ट गर्छ भने त्यो तपाईँको सेकेन्डरी डेटा भयो। त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँले एकदम ख्याल गर्नुहोला, यो कुरा थाहै हुनुपर्छ है। तपाईँले रिपोर्ट लगाउनु भयो भने यो कुरा थाहा भयो भने तपाईँले टेन्सन नगरेर निर्धक्क भएर जानु होला। र आफ्नो रिपोर्ट यति भनेका कुराहरू एकचोटि यहाँ सुनिसकेपछि तपाईँले आफ्नो रिपोर्ट पल्टाएर यो भिडियो दुई तिनचोटि हुन्छ के गरेर हुन्छ जानु होला। यो बुझ्नुभयो भने तपाईँले इक्जाममा अनि भाइभाको बेलामा अनि इक्जामको बेलामा मजाले इक्जाम्पल दिएर मजाले लेख्न सक्नुहुन्छ। तपाईँको थ्योरिटिकल इक्जाममा पनि तपाईँलाई सोध्छ, 10 मार्क्सको प्रपोजल नभए 15 मार्क्सको रिपोर्ट आउन सक्छ। मेरो पालिमा 25 मार्क्सको आएको थियो। त्यो कारणले गर्दा यो एकदम तपाईँले जस्तो यो टपिक के हो, अब्जेक्टिभ्स के हुँदो रहेछ, यताउति यो सबै कुरा थाहा भयो भने तपाईँले मजाले इक्जाम्पल दिएर लेख्नुभयो भने तपाईँको 15मा 15 आउन सक्छ।
तपाईँको आउट अफ 50मा तपाईँको 15 मार्क्सको स्योर सर्ट भयो भने त अरूमा 35मा तपाईँले नर्मल तरिकाले 20 ल्याउनु भयो र यता 15 आयो भने त 35 आयो। रिपोर्टमा 45 आयो भने पनि तपाईँको हेर्दाखेरि कति आयो भने त 80 आयो। 80 भनेको त नर्मल कुरा होइन नि त। त्यो कारणले गर्दा एकदम ध्यान दिनु होला, सजिलो छ एकदम, केही गाह्रो छैन। यो तपाईँले याद गर्नु पर्यो, जे जसरी हुन्छ यो तपाईँले आफ्नो टपिक अनुसार तपाईँले चाहिँ हेर्नु पर्यो है। तपाईँ फाइनेन्सबाट हुनुहुन्छ कि एकाउन्टबाट हुनुहुन्छ कि या मार्केटिङबाट हुनुहुन्छ, त्यो तपाईँको फाइनेन्स र मार्केटिङको एकाउन्ट र फाइनेन्सको लगभग 90% स्योर हुन्छ, सेम हो लगभग, केही फरक हुन्न। तर मार्केटिङ र फाइनेन्स चाहिँ फरक फरक हुन्छ, एकाउन्ट र फाइनेन्सको सेम हो, केही फरक छैन। त्यो कारणले गर्दा रिपोर्ट पनि पल्टाएर हेर्नु होला र यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। केही कन्फ्युजन भयो भने मलाई खबर गर्नु होला है, मेसेज गर्नु होला।